भगवान गौतम बुद्धको चाहिँ ल ठिक छ, गौतम बुद्ध भनौँ न, एउटा विचारक गौतम बुद्धको, विचारक गौतम बुद्धको जुन पञ्चशील छ त्यो पञ्चशीललाई चाहिँ हामी बाहिरको त्यो आयातित जुन अघि मैले तत् तत् नाम लिएँ त्यसको विचारलाई भन्दा हाम्रो चाहिँ गौतम बुद्धको पञ्चशीललाई पनि एउटा विचारमा व्यवहारमा नेताहरूले ग्रहण गर्न सके भए त यहाँहरूले परिकल्पना गरे जस्तै स्वच्छ प्रशासन, स्वस्थ शासन, स्वस्थ नेतृत्व आउन सक्थ्यो होला नि भन्न खोजे मात्रै हो कि नेपालवादलाई
भगवान होइन नि तिमी। हो ठिक हो। हुँदैन त्यो गौतम बुद्धको त्यो निम्ति लागू हुँदैन थियो।
हुँदैन है।
गौतम हुँदैन, किन लागू हुँदैन भने गौतम बुद्धको परिकल्पना हो।
हजुर,
जस्तो कि म तपाईँलाई सुनाऊँ, एउटै मात्रै कुरा गर्छु। गौतम बुद्धले भन्छन् झुठो बोल्नु हुँदैन, तर आजको जटिल समाजमा, आजको वर्गीय समाजमा, एकले अर्कालाई लुट्न हिँडिरहेको समाजमा, प्रत्येक परिवारभित्र लुटको चाहिँ धन्दा चलिरहेको समाजमा तपाईँ 24 घण्टा कम्तीमा एउटा झुट नबोलिकन देखाउनुहोस् त, सक्नुहुन्छ?
अनि उहाँले त्यो प्रतिपादन गरेको के गलत थियो त? झुटो बोल्नु हुँदैन भन्ने कुरा?
हो, झुटो बोल्नु हुँदैन भन्ने उहाँको दर्शन र आशय ठिक थियो, तर आजको समाज अनुसार त्यो लागू हुँदैन। झुटो बोल्नु नपर्ने समाजमा लागू हुन्छ। त्यो समाज हामीले बनाउनु पर्छ,
अब हामीले त्यस्तो समाज बनाउनलाई परिकल्पना गर्नु आवश्यक छैन।
त्यसको निम्ति क्रान्ति गर्नुपर्छ। क्रान्ति गरेर झुटो नबोलिकन बाँच्न सक्ने समाज बनेपछि मात्रै गौतम बुद्धको त्यो कुरा लागू हुन्छ।
त्यही त, उहाँको पञ्चशीललाई आधार मान्ने हो भने
लागू हुँदैन अहिले, कहाँ लागू?
लागू गर्न लाग्नुहोस् न तपाईँ सङ्गठनमा।
लागू नै हुँदैन, लागू नै हुँदैन। किन हेर्नुहोस् है, म तपाईँलाई सुनाउँछु, म तपाईँलाई सुनाउँछु, त्यो सुनाउँछु नि म।
तपाईँ एउटा पार्टीको वैज्ञानिक समाजवादी पार्टीको महासचिव हुनुहुन्छ होइन, कम्तीमा यसलाई अगाडि बढाउँदा के हुन्छ?
लागू हुँदैन गौतम बुद्धको पञ्चशील अहिले लागू हुँदैन।
स्टालिनको विचार चाहिँ लागू हुनुपर्छ, माओको विचार लागू हुनुपर्छ, बुद्धको विचार लागू हुनु हुँदैन।
सुन्नुहोस् कुरा, तपाईँ अन्त्य नजोड्नु, म तपाईँलाई सुनाउँछु, तपाईँ नै लागू गरेर देखाउनुहोस्, म सुनाउँछु। आज के छ, प्रत्येक पुँजीपतिले प्रत्येक मजदुर वर्गलाई झुठो नबोलिकन लुट्न सक्दैन, हो कि होइन?
त्यो विरुद्ध लाग्नु पर्यो हामी भन्ने।
सुन्नुहोस् न कुरा, होइन? मतलब मजदुरलाई शोषण नगरिकन पुँजीपतिको हित हुँदैन। अब त्यो पुँजीपतिले बुद्धको त्यो लागू गरेर सत्य बोल भन्यो भने त्यो पुँजीपति रहन्छ? रहँदैन। त्यसकारण त्यो पुँजीपतिले लागू गर्दैन, होइन? अब आयो मजदुर। अब मजदुर के छ, आफ्नो जीवन धान्नका निम्ति उसले जुनसुकै उपायद्वारा पनि उसले खाना खानु छ, होइन? अब उसले पुँजीपतिले यस्तो संसार सिर्जना गरिदिया छ कि उसले केही न केही ढङ्गले नलड्ने हो भने, होइन, अलिकति बल प्रयोग नगर्ने हो भने मजदुर टिक्नै सक्दैन। अब गौतम बुद्धले भनेर मानेर कसरी बाँच्छ? त्यसकारण गौतम बुद्धको दोष होइन नि। आजको वर्गीय समाज र आजको पुँजीपति वर्गले, आजको विश्व पुँजीवादले जस्तो समाज बनाइदियो त्यो समाजमा बाँच्नका निम्ति मान्छेहरू केही न केही झुटो नबोलिकन बाँच्नै नसक्ने स्थिति सिर्जना भयो। अब यो गौतम बुद्धले भनेको मान्न त कुन ठाउँ ल्याउनु पर्ने हुन्छ? हामीले भने जस्तो वैज्ञानिक समाजवादी क्रान्ति गरेर सम्पूर्ण जनताको हातमा सम्पत्ति ल्याइसकेपछि, अधिकार पनि ल्याइसकेपछि बल्ल मान्छेहरू झुट नबोलिकन पनि बाँच्न सक्ने ठाउँमा पुग्छन्। त्यो बेला गौतम बुद्धले भने लागू हुन्छ।
हजुर, त्यो दिन आओस्, हामी कामना गरौँ।
ठिक छ, ठिक छ।
यहाँको पार्टीले यसलाई अगाडि बढाउन सकोस्, यो पनि शुभकामना।